विश्वकुमार बज्राचार्यले हिमालय माध्यमिक विद्यालयबाट 2027 सालमा एसएलसी दिनुभयो। 2032 सालदेखि 2070 अर्थात् 38 वर्ष यही विद्यालयमा पढाउनुभयो। सेवानिवृत्त हुँदा उहाँ प्रधानाध्यापक हुनुहुन्थ्यो। अवकाशपछि बज्राचार्यले खाँदबारीमा इलेक्ट्रोनिक्स व्यापार गरेर जीवन बिताइरहनु भएको छ। यसै विद्यालयमा अध्ययन गरेका मोहनमणि घिमिरे जिल्ला प्रशासन कार्यालयमा सहायक प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ। घिमिरेले 2040 सालमा एसएलसी पास गर्नुभएको थियो। हिमालय माविमा 2024 सालमा एसएलसी दिएका सरोज कुमार बज्राचार्य यसै विद्यालयमा 2043 सालमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुभयो। सामाजिक क्षेत्रमा अग्रसर बज्राचार्य 50 वर्षदेखि रेड क्रसको सभापति हुनुहुन्छ।
हिमाविमा नै पहिलो लेखा शिक्षकको रूपमा 32 सालमा नियुक्त भएर अनि 35 साल 32 टु 35 सालसम्म बिएडको तालिम पुरा गरिकन 35 सालदेखि 70 साल वैशाख 4 गतेसम्म मैले निरन्तर पढाइ अध्यापन गरेर 70 सालमा नै म रिटायर भएर र 73 सालदेखि 79 सालसम्म चाहिँ विद्यालय व्यवस्थापन समितिको दुई कार्यकालको अध्यक्ष रहेर काम गरेँ।
मैले विद्यालय छोडेको 40 वर्ष भयो भनेपछि म आफूले पढेको अवस्थामा भन्दा पनि आगामी दिनमा पनि यसको चाहिँ अझै पनि व्यवस्थापकीय सुधार गरेर, भौतिक पूर्वाधारहरू गरेर, गुणस्तर, शैक्षिक गुणस्तरमा सुधार ल्याएर यो विद्यालयले क्रेज चाहिँ हिजोको जुन रूपमा अहिलेसम्म यसले नेपालमै सङ्घसभाको हिमालीबाट उत्पादन भएको जुन निजामती सेवामा छ, यसले त्यो लगायत यसले चाहिँ राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा भोलिका दिनमा पनि अझै अब्बल विद्यार्थीहरू चाहिँ यसले उत्पादन गर्नेछ र मुलुकको जुनसुकै क्षेत्रको नेतृत्व गर्न चाहिँ हिमालय माविबाट उत्पादित विद्यार्थीहरू सक्षम हुनुहुन्छ भन्ने मलाई विश्वास पनि छ।
विद्यालयको चाहिँ पढाइ राम्रो भएको कारणले एसएलसीहरूमा पनि रिजल्ट राम्रो निकाल्ने त्यो क्रमले चाहिँ जिल्लाको पहिलो विद्यालय भनेर नामगणना हुने गरेको छ। यसमा हामीलाई अब हामी सङ्घसभावासी भएकोले र खाँदबारीकै हाम्रो त्यहाँको विद्यार्थी, पूर्व विद्यार्थी भएको हैसियतले पनि मलाई खुसी लाग्छ। र त्यही विद्यालयमा अध्यक्षको रूपमा पनि 3 कार्यकाल काम गरिएको अवस्था छ। त्यसले पनि अलिकति विद्यालयलाई हामीले पूर्व अध्यक्षको नाताले पनि र विद्यालयको पूर्व विद्यार्थीको नाताले पनि स्कुलको चाहिँ जुन अहिलेको गतिविधि छ त्यसमा हामीले गौरव मान्नुपर्ने कुरा छ।
2006 सालमा राधाकृष्ण आधार स्कुलको नाममा खुलेको विद्यालय 2019 सालमा हिमालय मावि भएको थियो। स्थापना कालदेखि नै साक्षरता, शैक्षिक गुणस्तर, भर्ना दर, परीक्षाका नतिजा राम्रो भएकाले विद्यार्थी र अभिभावकको मात्र होइन शिक्षकको समेत रोजाइ परेको छ हिमालय मावि।
विद्यालय 75औं वार्षिक उत्सव तथा हिरक महोत्सव हामी मनाउन गइरहेछौँ। अहिले हाम्रो विद्यालयमा एराउन्ड 1400को हाराहारीमा हाम्रो विद्यार्थीहरू चाहिँ नर्सरी कक्षादेखि 12 कक्षासम्म अध्ययन छ र हाम्रो एक त हामी अङ्ग्रेजी माध्यमबाट एउटा सेक्सन 6, 7, 8, 9, 10 एउटा सेक्सन चाहिँ अङ्ग्रेजी माध्यमबाट बोर्डिङले जुन कोर्स सञ्चालन गरेको छ, चलाएको छ, त्यही पुस्तक पाठ्यपुस्तकबाट हामी पठन पाठन गर्छौँ। हामी एक पैसा पनि बच्चासँग एक पैसा पनि हामी उठाउँदैनौँ, लिँदैनौँ।
यस विद्यालयबाट गुणस्तरीय शिक्षा प्रदान हुन्छ। यहाँ जिल्लाबाट राम्रा शिक्षकहरू, असल शिक्षकहरूलाई सरुवा गरेर ल्याइन्छ र जिल्लाका कतिपय विद्यालयहरू बन्द भइराख्दा कतिपय अवस्थामा पनि हिमालय माध्यमिक विद्यालयमा पठन पाठन भइरहेको हुन्छ। यहाँको शैक्षिक अवस्था, यहाँको भौतिक अवस्था, यहाँको वातावरणीय अवस्था पनि अत्यन्तै उपयुक्त भएको कारणले गर्दा यहाँ विद्यार्थीहरू आउने चाप बढिरहेकै छ।
यो विद्यालयमा 1400 विद्यार्थी अध्ययनरत छन्। शिक्षकको नियमितता, सिकाइ केन्द्रित पठन पाठन, पर्याप्त भौतिक पूर्वाधार र शैक्षिक सामग्री, अङ्ग्रेजी माध्यममा पढाइ, विद्यार्थीको प्रतिभा पहिचान लगायत कारण विद्यार्थीको रोजाइमा यो विद्यालय पर्छ।
स्थापना कालखण्डदेखि नै यो अग्रस्थानमा रहेको छ। यहाँका थुप्रै पास आउट भएर गएका विद्यार्थीहरू नेपाल सरकारका ठुल्ठुला तहहरूमा काम गरिरहेका छन् र यो स्कुल एकदमै कम्पिटिसन छ। यो स्कुलमा 1 देखि 10 रोल नम्बरसम्म सबै बराबरका छन् र धेरै कम्पिटिसन छ र कम्पिटिसनकै कारण यो स्कुल रोजेको हो मैले।
हिमालय माविमा अध्ययन गरेका पूर्व विद्यार्थीहरूमध्ये 18 जनाले विद्यावारिधि, सरकारका सचिव 8, संवैधानिक अङ्ग प्रमुख 2, सांसद 4 जना, महासचिव 10 जना, उपसचिव 25 जना र 50 भन्दा बढी शाखा अधिकृतका रूपमा विभिन्न सरकारी कार्यालयमा कार्यरत छन्।